रमा, कति ढिला गरेको, छिटो गर न, अबेर भइसक्यो।
ल म आइहालेँ नि, कति आत्तिएको? माइत जाने हो माइत, अन्त जस्तो हो र।
ल ल छिटो आऊ।
विजय, कहाँ हिँडेको?
रमाको बाबाले फोन गर्नुभएको थियो, अनि त्यहीँ जान लागेको बुवा।
आज उतै बस्छौ क्या हो?
यति बेला भइसक्यो, फेरि एक महिनापछि जाँदैछौ, जब एक रात त बस्नै पर्यो नि।
ल ल, भोलि सबेरै आउनु।
हुन्छ बुवा।
फेरि आयो फोन। ज्वरो पनि आयो क्या? तिमीलाई ज्वरो पनि आयो क्या? हो त, हेर त रनक्क रन्किएको छ, चिसोले च्याप्यो। म खाना लिएर आउँछु, खाना खाएर औषधि खानु पर्ने भयो।
हेर त, पढल्न फोहोर जुठा भाँडा भात पकाएर गयो होला नि भनेको त त्यत्तिकै हो छ गएको। त्यो बुढीलाई यति भात पकाएर नखुवाएसम्म दबाई खुवाउन पाइँदैन। अब के गर्ने? अति जुठा भाँडा माझेर भए पनि भात पकाएर खुवाउनु त पर्यो। अब दबाई खुवाउनलाई जानु पर्यो चामल ल्याएर। चामल कोठामा चापी ल्याएर गएछ, भात त पकाएन नि पकाएन, यसमा चापी किन लाउनु पर्यो? यो घरमा को छ अरू र चापी लाउनै पर्ने? के का फेला परियो नि शिव।
ज्वाइँ साहब, घरतिर बुवा आमा सन्चै हुनुहुन्छ?
हजुर, बुवालाई त सन्चै छ, आमालाई चाहिँ अलिकति दमको समस्या छ।
जाडोमा दमको बिमारीलाई अलि ख्याल गर्नुपर्छ है ज्वाइँ साहब। रमा अलि ढोटी छन्, एक्ली छोरी, सबैको पुलपुल्याइमा हुर्किन्। फेरि उनले सानैदेखि घरमा केही काम गर्न परेन। त्यसैले यसलाई सम्झाइ बुझाइ गर्नुहोला, म त छँदैछु।
अब घरमा बुवा आमा हुँदै हुनुहुन्छ नि, नजानेको कुरा उहाँले सम्झाउनुहुन्छ। फेरि हाम्रो घरमा अरू बुहारी नभएको हुँदा उनलाई बुवा आमाले साह्रै ख्याल गर्नुहुन्छ। बुवा, यसमा हजुरले कुनै चिन्ता लिनु पर्दैन, फेरि हजुर पनि त हुनुहुन्छ नि।
बुवा, खाना तयार भयो, जाउँ हिँड्नुहोस् दुवैजना।
ज्वाइँ साहब, जाउँ।
ल ल झर ल।
ल नानी बिस्तारै आऊ।
बुवा, आमाको खोकी बढे जस्तो छ।
बढ्ने त भयो नि, यहाँ सानोदेखि औषधि नखाएपछि।
किन औषधि सकियो र?
सकिएको छैन।
अनि फेरि के भयो त?
के हुनु नि, कम्तीमा रमालाई थाहा छ आमाले खाना खाएर औषधि खान्छ भन्ने कुरा। हिजो साँझ रमाले खाना पकाउनु त पकाइनन्, चामल कोठामा चापी नलाइदिएको भए मैले पकाएर त खुवाउँथेँ। आखिर यो घरमा कसलाई चापी लाउनु पर्छ र? को छ यस्तो चापी लाउनै पर्ने?
रमा, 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 हिजो तिमीले माइत जाँदा खाना नपकाइकन गएको, फेरि चामल माको कोठामा चाबी लाएर हिँड्यौ रे। आमालाई सन्चो छैन, खाना खाएर औषधि खानुपर्छ, त्यति पनि थाहा छैन तिमीलाई? तिम्रो कारणले गर्दा हिजोदेखि बुवा आमा भोकै हुनुहुन्छ।
हिँड्नुभन्दा एकैछिन अगाडि खुवाएकै त हो नि। खुवाएर पनि खुवाइन भनेपछि मलाई दोष लगाइ त हाल्यौ नि।
कुरा दोष लाउनेको होइन रमा, कम्तीमा तिमीले आमाले खाना खाएपछि औषधि खानुहुन्छ भन्ने कुरा त राम्रै थाहा छ नि तिमीलाई।
थाहा छ, थाहा भएर त खुवाएको नि। अब खुवाएर पनि खुवाइन भनेपछि मै त नराम्रो भएँ नि। यो घरमा नराम्रो मै त हो नि, अरू भएको भए के के भइसक्थ्यो।
त्यति भन्दैमा रोइहाल्नुपर्छ त? नरौ न, नरौ न भने, अरे नरौ न भने, छाड्देऊ यी सब कुराहरू। कम्तीमा तिमीले चामल कोठामा चापी नलाइदिएको भए यी सब कुराहरू सुन्नै पर्थेन। बरु सुन, म आज अफिस अलि चाँडो जानु छ, म खाना उतै खान्छु, तिमी चाहिँ खाना पकाएर खानु नि है। ल म हिँडेँ। रमा, खाना चाहिँ खानु, म गएँ है।
हस्।
खाना तयार भयो। हेलो, अँ भन, बोल्दैछु। अँ आफूले कहिले एकल गर्ने होइन?
रमा,
अँ सुन न।
रमा, ए रमा,
अँ
कति बोलेको, खाना खाने बेलामा त एकछिन नबोलिकन बस्नु नि। बोलेको बोले, बोलेको बोले।
ए रमा, खाना थप्न होला भनेको कहाँ गएको होला? रमा,
भन। अँ के त्यो नागिन सिरियलमा त माहिरले बेला नागिन हो भन्ने थाहा पाएछ नि।
ए रमा।
बडो मेरो बारेमा कुरा लगाउने होइन, अब हेर न मैले के के गर्छु।
खान्छौ रमा?
हजुर।
छोरीलाई दुध चाहियो रे, ल्याइदेऊ त।
छैन दुसु।
किन हिजो ल्याएको होइन र?
ल्याएको हो,
अनि फेरि के भयो त?
राखेको ठाउँमा हुनु पर्यो नि त।
किन बिरालोले खायो र?
अँ, बिरालोले नै हो, चार खुट्टी होइन दुई खुट्टी।
के भनेको मैले त बुझिनँ त।
मैले के भन्ने, आफ्नै आमालाई गएर सोध्नु नि।
हेर्दै जाऊ, यो घरमा मैले के के गर्छु।
आमा, आखिर तपाईँले त्यो छोरीलाई भनेर राखेको दुध पनि खाइदिनु भयो होइन? बरु भनेको भए मैले तपाईँलाई ल्याइदिन्थेँ होइन? मैले कतिसम्म सक्ने हो?
के भयो र विजय?
आमालाई सुन्नुहोस् के भयो भनेर।
मैले खाएको छैन छोरा, मैले किन खान्थेँ र? त्यो बालखा नातिनीलाई ल्याएको दुध मैले किन खाने? मैले खाएको भए जे कसम पनि खान सक्छु, मैले खाएको छैन छोरा।
नखाएको भए यो के हो त? गोरु बुढो भयो भने हिँड खोज्छ, मान्छे बुढो भयो भने निउ खोज्छ भनेको यही हो। यस्तै रडाको मचाइरहने हो भने कि यो घरमा तपाईँहरू बस्नुहोस् कि म बस्छु।
त्यो बालाका छोरीले ल्याएको दुध तिमीलाई किन खानु परेको थियो? खानै मन लागेको भए मलाई भने मैले ल्याइदिन्थिनँ। यो घरमा रडाको मचाउनु भन्दा केही जान्दैन है तिमीहरूले।
बल्ल ठिक पर्यो।
सेतो छ कि कालो छ त्यो दुध मैले देखेकै छैन। त्यो मैले खाएको भए मरिजाम। त्यसै त मर्न लाग्छ, त्यही माथि मलाई दोष थोपार्ने।
अनि तिमीले नखाएको यो गिलास कहाँबाट आयो?
खोइ भगवानले जाने, त्यो गिलास बल्ल देख्दैछु मैले।
उसो भए यो गिलास कहाँबाट आयो?
हामी कहीँ जाँदैनौँ, हामी यहीँ बस्छौँ। जसले गल्ती गर्छ त्यही जान्छ बाहिर। तपाईँ चिन्ता नलिनु, यसको उपाय मसँग छ।
विजयजी, भित्र आउनुहोस् त।
हजुर सर। सर
आज फिल्डमा जाने हो भने थाहा छ नि तपाईँलाई?
थाहा छ सर, त्यही भएर आज अलि बिहानै आएको छु।
रामलाल, शिव, हरिको 3 महिनादेखि ब्याज पनि आएको छैन। त्यो फाइल लिएर हिँड्नुहोस् त।
हुन्छ सर।
होइन हजुर, आजकल के भएको छ हजुरलाई? खालि एकोहोरो टोलाइरहनुहुन्छ।
त्यस्तो केही पनि भएको छैन।
हजुरको मुखले नबोले पनि व्यवहारले बताइराखेको छ। हजुरको मनमा कतै न कतै केही सताइराखेको छ। भन्नुहोस् न हजुर, के भएको छ?
त्यस्तो खासै केही होइन कि साइली। भन त।
घरमा आएको पाहुनाको त एक दिनमै बानी व्यवहार बुझिन्छ। हाम्रो त विवाह भएको पनि 20 वर्ष भयो। हजुर आजकल कति फरक हुनुभएको छ। टोलाइरहनुहुन्छ, एकोहोरो भइराख्नुहुन्छ, बोल्दा पनि बोल्नुहुन्न। के भएको छ भन्नुहोस् न।
हो साइली, आजकल मलाई आफ्नो घर पनि बिरानो जस्तो लाग्न थाल्यो। बुहारीले खाना दिँदा बुच्याटेर दिन्छ, विजय नजिकै पर्दैन। बुढाबुढी छोरा बुहारीको नजरमा बोझ हुन्छन् भन्थे। हामी पनि आफ्नै घरमा हेला भइयो कि जस्तो लाग्न थाल्यो। कति ठुलो सपना बोकेका थियौँ, आज त्यो सपना भकाभुङ्ग भए जस्तो लाग्छ।
त्यसो नभन्नुहोस् हजुर, छोराले त त्यो दिनदेखि केही भनेको छैन। हजुर बरु बाहिर जानुहुन्छ, म त दिनभरि घरै हुन्छु। बुहारीले खाँदै नखाएको दुध पनि चोरेर खाइ भनेर लाई। हजुर भएन भने यो घरमा मेरो को छ र म कसरी बस्न सक्छु?
पिर नमान साइली, म छु तिमीलाई, म छु न। कोही नभए पनि म छु, नरो नरो साइली, हामी त छौँ नि एकअर्कालाई। बाहिर को आएछ म यसो गएर आएँ।
यताबाट गाडी आउँछ, चढेर जानु होला।
कहाँ जाने र बाबु?
अब घरमा भएकी एउटी बुहारीलाई पनि सहन सक्नु भएन। रामदीमा थुप्रै आश्रमहरू छन्, त्यही एउटामा गएर बस्नु होला।
छोरा, तैँले के गरिस् यस्तो? तँमाथि कति ठुलो विश्वास गरेका थियौँ हामीले। तँलाई पाउनको लागि कति मठ मन्दिर भाग्यौँ हामीले, कति भक्कल गऱ्यौँ। आज तैँले के गरिस् छोरा यस्तो?
मैले के गरौँ त? कमसेकम अर्काकी छोरी ल्याइसकेपछि दुई चारवटा कुरा तपाईँले पनि त सहनु पर्थ्यो। अब सहन सक्नु भएन। अब घरमा बसे पनि बस्ने नै हो, आश्रममा बसे पनि बस्ने नै हो। कम्तीमा मलाई त शान्ति मिल्छ। अनि अर्को कुरा, आश्रममा गएर छोरा छ, बुहारी छ, घर छ भनेर नभन्नु होला नि, फेरि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ।
ठिकै छ छोरा, आजसम्म हामीले जे भन्यौँ भन्यौँ, अबदेखि केही भन्ने छैन। तिमीहरू यसरी नै खुसी रहिरहनु। तिमीहरूको खुसीको लागि हामी जे पनि गर्न तयार छौँ, खुसी रहनु।
ल तपाईँहरू गाडी आएपछि चढेर जानु होला। लिनुहोस् होला, म गएँ।
बाबु, बुढेसकालको सहारा यही एउटा छोरा भनेका थियौँ, आज यसले पनि बिच बाटोमा अल्पत्र छोडेर गयो।
अझै पनि त्यसैको चिन्ता गर्दैछौ तिमीले? बिर्सिदेऊ त्यसलाई, जसले हामीलाई घरबाट निकालेर ल्याएर यो बिच बाटोमा अल्पत्र पारेछ। अझ त्यसैलाई सम्झिँदैछौ तिमी?
उसले जेसुकै गरोस्, उसलाई हामीले कहिल्यै नराम्रो सोचेनौँ। थाहा छ हजुरलाई, त्यो जन्मिँदा हामी कति खुसी थियौँ।
भुलिदेऊ, अब उसलाई भुलिदेऊ। त्यो एउटा सपना थियो भनेर सपना मात्रै सम्झ।
कसरी भुलौँ मैले, जसलाई 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएँ, त्यसलाई मैले कहिल्यै चिया गरेर रुनसम्म दिइनँ। त्यसको लागि कहिल्यै राम्रो लगाइन, मिठो खाइन कहिल्यै। म आमा हो, आमा। आमाको मन नौनी झैँ कमलो हुन्छ। उसले हामीलाई जेसुकै गरोस्, उसलाई नराम्रो देख्न त के, नराम्रो सोच्नसम्म पनि सक्दिनँ।
नरो नरो, नराम्रो त कसले पो सोचेको थियो र? बुढेसकालको सहारा हो भनेर सोचेका थियौँ, तर आज यो दिन देख्नु पर्यो। ल हिँड जाउँ।
चढाइदिनु भयो गाडी?
बल्ल यो घरमा शान्तिसँग बस्न पाइने भयो। हर्मोनीको काँडै गए जस्तो भयो। ए ल, नानी पनि आइहालिछ। ल झोला राख्ने अनि नास्ता खाने है। अनि हजुर पनि आउनुहोस् नास्ता खान।
अब यत्रो गङ्गाजीमा आइयो, अब यसो हातमुख भए पनि धौँ साइली हिँड।
विजय सर, एकछिन यहाँ आउनुहोस् त।
हजुर सर। हुन्छ सर, म आएँ। May I come in sir?
आउनुहोस्।
मलाई बोलाउनु भएको सर?
हजुर, यो फाइल के गर्नुभएको?
के भयो सर?
हिसाब किताब त बिग्रेको छ नि। तपाईँ आफू त बिग्रन लाउनु भएछ, मलाई त बिगार्न लाउनु भएछ नि तपाईँले त।
अलिकति टेन्सनमा थिएँ सर, त्यसैले।
तर काम त मिलाएर गर्नु पऱ्यो नि सर। आजकल तपाईँलाई के भएको छ? ठिकसँग काम पनि गर्नु भएको छैन। हिजो पनि दुईवटा फाइल फर्काउनु पर्यो। यस्तै तरिकाले हुँदैन नि, काममा अलि ध्यान दिनु पर्यो।
हुन्छ सर,
यो फाइल एकचोटि फेरि तयार पारेर ल्याउनुहोस् त।
हुन्छ सर।
जे नहोस् भनेको त्यही भएछ आखिर। मलाई त रमाको विश्वासै थिएन। ज्वाइँ साहबले पनि के गरेका हुन् कुन्नी। यही संस्कार बस्यो भने भोलि हाम्रो पनि यही गति हुने होला नि। बाबुआमाको राम्रो स्याहार सुसार गऱ्यौँ भने कहीँ तीर्थव्रत जानै पर्दैन। आजकलकोले किन बुझ्दैनन् कुन्नी।
ल बिस्कुट खा, बिस्कुट खाएर दबाई खाने।
ला बाबु दुध खा।
ए तरकारी थोरै थियो, हुन्छ।
मेरो त कुरै छैन। अनि छोरीलाई खै त दुध?
आफूलाई पाल्ने छोरा भएर होला नि त धेरै दिन भएको मायाले। म त पराई भइहालेँ।
ला छोराछोरी पनि कहाँ पराई र नजिक हुन्छ र, सबै बराबर हुन्छ के रे।
अँ होला, त्यही भएर बहिनीलाई चाहिँ कटोरामा, मलाई चाहिँ थालमा।
कसलाई बढी माया रहेछ देखिहाल्यो नि त।
त्यसो होइन विजय, त त सधैँभरि हाम्रो काखमा बस्छस्। कहिलेकाहीँ आउने बहिनीलाई कटोरामा दियो भनेर रिस मान्नु हुँदैन के?
रिस गरेको होइन बाबा, कहिलेकाहीँ यसो बहिनीसँग मजाक पनि त गर्नु पर्यो नि, होइन र बाबा?
हो।
यिनीहरू यसरी भेट भयो भने कुकुर र बिराला झैँ गर्छन्, सधैँ यस्तै हुन् यिनीहरू।
ल ल, के सोचेको?
मैले त घरमा छोरोलाई पो सम्झेछु।
अब सम्झेर केही फाइदा छैन। सम्झिनेले नसम्झेपछि किन लिन्छौ तिनीहरूको चिन्ता? ल बिस्कुट खाऊ। म मन्दिरतिर यसो घन्टी बजिया छ, कोही आयो कि श्रद्धालुहरू, म त्यहाँ जान्छु, दुई चार पैसा भए पनि लिएर आउँछु। तिमी यहीँ सुत्दै गर है। ल, खालि सोचेको सोचै हो। दुई चार पैसा भए दिनु न, बुढी बिरामी छ, दबाई गर्नलाई हो। दुई चार पैसा भए दिनु न, बुढी बिरामी छ, दबाई गर्नलाई हो।
बाबा, हजुर के गर्नुभएको यो? कसरी आउनुभयो यस्तो अवस्थामा?
नबोल नबोल छोरी नबोल, अहिले पऱ्यो भनेर हिँड।
बा, यो सब कसरी आउनुभयो हजुर यस्तो अवस्थामा? अनि आमा बिरामी हुनुहुन्छ अरे?
हो छोरी, शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे, हो रहेछ। एक दिन तेरो दाइ भाउजू भएर तेरो दाइ ससुराली जानु भनेर हिँड्यो। त्यसपछिबाट घरमा कलहको बिउ जल्यो। अनि त्यसपछि यो अवस्थामा आएको छोरी हामी। तेरो आमा बिरामी भएर बसेकी छ।
नरुनु बाबा नरुनु, बरु आमा कहाँ हुनुहुन्छ? मलाई त्यहाँ लिएर हिँड्नु त हजुरले।
आमा त्यतै छन्। साइली, साइली, हेर त छोरी आइछ।
आमा, आमा,
तैँले भन्थिस् नि छोरीलाई बोलाम बोलाम भनेर, छोरी आज आइछ हामीलाई भेट्न। साइली, होइन के भयो?
आमा,
साइली,
आमा,
साइली,
आमा,
साइली, साइली,
आमा, आमा, आमा,
साइली।
बिचरा बुढाले मागेर भए नि पालेका थिए, बुढी त आज गइछ।
विजयजी, एकछिन रोक्नुहोस् त, यहाँ के भएछ हेरौँ।
हुन्छ, हेरौँ न त।
नछु मेरो आमालाई, तैँले छुने हक गुमाइसकेको छस्। किन यो गएको जस्तो आँसु बगाउँछस्? कसलाई देखाउनलाई बगाएको? जसले 9-9 महिनासम्म आफ्नो कोखमा राखेर छोरोले के खाला के राम्रो लाउला भनेर आफूले राम्रो नखाइकन राम्रो नलाइकन तँलाई यति राम्ररी हुर्काउँदा पनि तैँले कोही नभए जस्तो टुरो बनाइस् बाबुआमालाई। आज पार्टी बाबुको बासमा हुने बनाइस् तैँले।
त्यसो नभन बहिनी,
बाबा,
मबाट ठुलो गल्ती भयो, त्यसो नभन।
भयो भयो छोरी, छोडिदेऊ,
आमा,
नबोल छोरी, नबोल।
बाबा बोल्न दिनुस्, आज मलाई बोल्न दिनुस् बाबा। बुढेसकालको सहारा मानेका थिए तँलाई, आज कोही नभएको टुरो बनाइस् है बाबुआमालाई। धिक्कार छ तँलाई।
जे भयो भयो, हाम्रो बाँकी नै।
बाबा नरोक्नुहोस्, नरोक्नुहोस्, आज मलाई नरोक्नुहोस्। यसलाई के थाहा, बाबुआमा भनेको त जिउँदा भगवान हुन्, भगवान, जसले आफ्नो जीवनको कमाइको एक एक पाई त्यो सन्तानको लागि खर्च गर्छ। आज ती बाबुआमालाई तैँले खोलाबाट फालेको मुढा जस्तै बनाइस्, टुरो बनाएर छोडिस्।
मलाई माफ गर बहिनी, अब म हजुरलाई घरमै लैजान्छु बाबा।
पर्दैन तैँले बाबालाई लैजान। एक गाँस खानको लागि त हात थापेर माग्ने बनाइस्। अब कुन मुख लिएर बाबालाई घर लिएर जान्छु भन्दैछस्? अझै पनि हाम्रो समाजमा वंश चलाउन छोरा नै चाहिन्छ भनेर ती छोरीहरूको गर्भमै हत्या गरिन्छ, जसले यो धरतीमा पाइला पनि टेक्न पाएको हुँदिन। धिक्कार छ ती बाबुआमालाई जसले त जस्तो छोरा जन्माउनुको लागि ती छोरीहरूलाई गर्भमै हत्या गरिदिन्छन्। आज कानुनले छोरा र छोरी बीचको विभेदलाई अन्त्य गरिसकेको छ, समान हक अधिकारको बाटो खोलिदिइसकेको छ। अझै पनि सोचिस् होला तैँले छोरा नभए केही चल्दैन भनेर। अब यहाँ छोरीले पनि छोराले गर्ने सबै कर्म गरिसकेका छन्। त्यसैले म नै गर्छु मेरी आमाको दाह संस्कार, गर्न पर्दैन तैँले।